पुस माघको जाडोमा अत्तरपुरमा पालमुनि बसेका केहीले चिसोका कारण ज्यान गुमाए। चैत वैशाखको हुरी बतासमा मुस्किलले पाल जोगाएर बसे। वैशाख जेठको चर्किएको घाममा पनि भूकम्प पीडितले त्यही टालेको पालले काम चलाए। तर अहिले फेरि वर्षा सुरु भएपछि भने उनीहरूको बढी कन्ता बिजोग भएको छ। बास निर्माणका लागि सरकारको आश गरेर बसेका सिन्धुपाल्चोकको अत्तरपुरवासीलाई कहिलेसम्म सरकारी अनुदान पाउला भन्ने थाहा छैन। त्यसैले उनीहरूले अत्तरपुर पुगेका पुनर्निर्माण प्राधिकरणका प्रमुख सुशील गेवालीलाई यही प्रश्न गरे, तर प्रमुख गेवालीले पनि उत्तर दिन सकेनन्। बरु गाउँलेहरूलाई उल्टै तपाईहरू ठाउँ खोज्नुस्, सामुदायिक आवासको व्यवस्था सरकारले गरिदिन्छ भन्ने उत्तर दिएर थप निराश बनाए।
हामी त्यो एकीकृत बस्ती बनाउन सक्छौँ, हामी त्यो चाहन्छौँ। तपाईँहरूकोले चाहिँ बस्नुभएको जुन ठाउँमा तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ जोखिमयुक्त बस्ती छ भने त्यसलाई स्थानान्तरण गरेर नयाँ स्थानमा पूर्वाधारहरू चाहिँ सहित राखेर तपाईँहरूको त्यो बस्ती विकास गर्ने खालको हाम्रो लक्ष्य छ, हाम्रो चाहना छ। यसको निम्ति तपाईँहरूले त्यो योजना बनाउनुहोस्, त्यो कार्यक्रम बनाउनुहोस् र तपाईँहरूले त्यो बनाउनु भएको कार्यक्रमलाई चाहिँ राखेर चाहिँ हामीले एकीकृत बस्तीको चाहिँ मोडलहरूलाई चाहिँ अगाडि सार्ने कुराको निम्ति त्यो त हामी चाहना नै राख्छौँ। र चाहिँ धेरै जसो ठाउँमा के हुन्छ भन्दाखेरि आफू जुन ठाउँमा बस्यो त्यो माटोप्रतिको माया हामीमा एउटा खालको त्यो खालको चाहिँ भित्रैदेखिको एउटा त्यो खालको चाहिँ स्थिति गर्दाखेरि कतिपय ठाउँमा स्थानान्तरण गरेर अर्को ठाउँमा गएर बस्न एकीकृत बस्ती बनाउन सकिन्छ कि, किनकि छरिएर रहेको बस्तीको कारणले हामीलाई चाहिँ एउटा समस्या छ। त्यो समस्या के भनेको पूर्वाधारमा ठुलो लगानी लाग्छ।
भूकम्पबाट प्रभावित 14 जिल्ला मध्ये सबैभन्दा बढी प्रभावित सिन्धुपाल्चोक जिल्लाका अधिकांश भूकम्प पीडितको साझा समस्या हो यो। राहत र आवासका लागि सरकारको निर्णय कुरेर बसेका उनीहरूको वर्षायाम सुरु भएसँगै फेरि बिचल्ली हुन थालेको छ।
त्यो भएपछि ट्रेनमा गर्दा त खुल्ला पनि भयो, अनि एउटा वर्षायाममा पानी पनि उठ्यो, अनि तिरपलहरू उडाउने भइराखेको हुनाले चाहिँ एकदम धेरै गाह्रो भइरहेछ हामीले चाहिँ। अनि त्यो धेरै गाह्रोको बावजुद नै अब जसरी हुन्छ हामीले त टार्नुपर्ने अवस्था आयो। त्यो पनि अब कहीँबाट तिरपल पनि सहयोग थिएन त्यतिखेर। अब स्वास्थ्यमाथि जन भनौँ न सरकारहरूको पनि त्यस्तो जानलाई अलिकति गाह्रो भयो।
भूकम्पले हल्लाएर छाडेका घरहरू पनि आकाशको पानी, चट्याङ र हावाहुरीले भत्काइदिएका छन्। यता सरकारले योजना बनाएको वर्ष दिन पुग्दा पनि कार्यान्वयन हुन सकेको छैन। सिन्धुपाल्चोकमा मात्र करिब 7000 घरहरूमा भूकम्पले क्षति पुर्याएको पूर्वानुमान गरिएको छ, जसमा 80% घरहरू पूर्ण रूपमा क्षति भएका छन्। पुनर्निर्माण कसरी, कहाँबाट र कहिलेदेखि सुरु गर्ने भन्ने निर्णय सरकारले अझै गर्न सकेको छैन। तर उता पीडितहरू भने तत्काल राहतको आशा गरिबसेका छन्। क्यामेरामा केशव निरौलाका साथ फर्केर न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रिया भण्डारी।